साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई चाहिँ आयरल्यान्डको अपडेट ल्याएको छु र भर्खर वेबसाइटमा चाहिँ अपडेट भएको छ र यो 5 महिनामा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल र मे, अहिले जुन हो नि त होइन। जस्तै फर इक्जाम्पल यहाँ त यहाँ अपडेट भएर आएको छ जुन 4 मा, यानि 5 महिनामा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 5 महिनामा चाहिँ 109 जनाको चाहिँ भिजा लागेको छ, जुन म तपाईँलाई देखाउँदैछु अहिले। र कुन कम्पनीले चाहिँ धेरै भिजा इस्यु गरेको छ त्यो कम्पनीको लिस्ट पनि म तपाईँलाई देखाउँछु, प्लस अनि कहाँबाट खोज्ने अरू पनि तपाईँलाई वेबसाइट देखाउँछु है त। सो साथीहरू यो हेर्नुहोस्, म अहिले कहाँ छु भने यो आइटमा छु भिजाको होइन, यो एम्बेसीको वेबसाइट हो है। यो भर्खर कहिले अपडेट भएको छ, 4 जुनमा अपडेट भएको छ। यो महिनाभन्दा एक महिना पछाडिको अपडेट हुन्छ है त, मेसम्मको यसले अपडेट गरेको छ। किनभने हेर्नु त प्रिभियस मन्थसम्म, प्रिभियस मन्थ भनेको मेको 30 है त, last day of previous month भनेको छ नि त, त्यो भनेको त मे 31 30 के हुन्छ है, त्यही हुन्छ। सो भिडियोको डिस्क्रिप्सनमा तपाईँ यो लिङ्क भेट्नुहुन्छ के, यो लिङ्क भेटेपछि त तपाईँले हेर्नु त यो फर्स्टमा क्लिक गर्नु, पर्मिट बाई नेसनालिटी है त, त्यसपछि तपाईँ यहाँ आइपुग्नुहुन्छ है त। है फर्स्ट कलम भनेको हेर्नु त इस्युड हो है, सेकेन्ड कलम भनेको रिफ्युज हो, थर्ड कलम भनेको चाहिँ विथड्र हो के। सिधै नेपाल आउनु, यहाँ नेपाल है, नेपालले कति छ, 109वटा भिजा चाहिँ इस्यु भएको छ है। अनि रिफ्युज कतिवटा भएको छ, 5वटा भएको छ। विथड्र कतिवटा भएको छ, एउटा भएको छ है त। अब तपाईँहरूलाई अब होइन यो 109वटा भिजा चाहिँ कुन कम्पनीले इस्यु गर्यो भनेर तपाईँलाई चाहनुहुन्छ भने यो कम्पनीको लिस्ट पनि यहाँ नाम छ। फर इक्जाम्पल यहीँ आउनु, यही आउनु है त, यहीँ लिङ्क छ, यहीँ आउनु। अब यसको तल हेर्नु, यो पर्मिट बाई नेसनालिटीको तल के छ, पर्मिट इस्यु टु कम्पनीज। यो कम्पनीले चाहिँ 2024मा इस्यु गरेको छ। एकचोटि यहाँ क्लिक गर्नु होला है त। यहाँ क्लिक गरेपछि तपाईँ यहाँ आउनुहुन्छ है त। अब यो कलम हेर्नु है त, मैले तपाईँलाई भनेँ नि अघि 5 महिनाको मात्रै हुन्छ हेर्नु त, किनभने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, किनभने जुन चलिरहेछ, जुन सकेपछि मात्रै आउँछ है त अपडेट अर्को। सो 5 महिनामा टोटल इस्युड भएको चाहिँ कतिवटा छ कम्पनीले 16,280वटा चाहिँ भिजा इस्यु गरेको रहेछ है त। कुन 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 कम्पनीको नाम, यो सबै कम्पनीको नाम हो है त। तल तान्दै जाउँ, हेर्नु यो सबै कम्पनीको नाम हेर्नु त, ब्रुसफिल्ड होइन। अब तपाईँलाई चाहिँ यो ब्रुसफिल्डले के गर्छ भनेर चाहियो भने यसलाई हेर्नु, यसलाई कपी गर्नु अनि ब्राउजरमा आउनु, अनि अब यो के गर्छ त्यसले मलाई पनि थाहा छैन नि होइन। म के गर्छु, ब्रुसफिल्ड आयरल्यान्ड लेख्छु हो। अब यसको वेबसाइट छ भने Irish company info and credit score भन्छ होइन। ब्रुसफिल्ड सायद यसको वेबसाइट छ कि छैन, ब्रुसफिल्ड यो वेबसाइट त खुलेको छ, यो समथिङ एकाउन्टिङ समथिङ हो जस्तो लाग्छ मलाई है त। यसलाई म गयो ब्याक है। यसरी नै तपाईँ आउँदै जाने, हेर्नु यहाँ चाइल्ड केयरमा पनि छ होइन, अनि डक्टर के छ लिमिट लेखेको छ, केयर सर्भिस छ है, यो रिक्रुट लिमिटले पनि रिक्रुट गरेको छ, हेल्थ केयरमा छ, पिजेरिया हेर्नु है, 4F pizzeria limited पनि छ हेर्नु। फर इक्जाम्पल यसमा क्लिक गऱ्यो भने है, यहाँ आयो भने है, यहाँ क्लिक गऱ्यो भने जस्तै आयरल्यान्ड लेख्नुपर्छ क्या, अनि हेर्नु त ल, हेर्नु त पिजेरिया डब्लिन भनेको आयरल्यान्डको आयो कि आएन हेर्नु त। सो यसले पनि हायर गरेको रहेछ, यो कम्पनीले पनि हायर गरेको छ बुझ्नुभयो। सो अब खुल्न टाइम लागिरहेछ, म एकचोटि अरू पनि हेर्छु। वेबसाइट किन प्रब्लम छ मेरो ल्यापटपमा, के प्रब्लम भयो, त्यस्तै खुल्दैछ, म एकछिन खुल्न दिनेलाई म हेर्दै जान्छु, तपाईँहरूलाई देखाउँदै जान्छु। जस्तै होइन, जुन कम्पनीको तपाईँलाई हेर्न मन लाग्छ नि त्यसलाई कपी गर्ने अनि ब्राउजरमा ल्याएर कपी पेस्ट गर्ने। जस्तै यहाँ खुलो होइन, अहिले हेर्नु त यो पिजेरिया यसले पनि तपाईँलाई लिएर गएको रहेछ मान्छेहरू, यसले कतिवटा लिएर गएको छ हेर्नु त, यसले कतिवटा लिएर गएको छ हेर्नु भने यसले अहिलेसम्म एकजना मात्रै इस्यु गरेको छ, एउटा मात्रै इस्यु गरेको छ है त। सो सबभन्दा धेरै कसले इस्यु गरेको रहेछ भने तपाईँ हेर्नु पऱ्यो भने जस्तै यहाँ हेर्नु है त, यो फर्स्ट कलम हेर्नु, जस्तै यहाँ हेर्नु 10वटा, यसले चाहिँ 10वटा रहेछ, यो एपकम आयरल्यान्ड लिमिटेडले 10वटा इस्यु गरेको छ हो। तल आउनु हेर्नु त, यो एएम सर्भिस सपोर्ट आयरल्यान्डले चाहिँ 15वटा इस्यु गरेको छ। जस्तै यो एएसएल आयरल्यान्ड लिमिटेडले चाहिँ 6वटा इस्यु गरेको छ हो। तल तान्नु हेर्नु त, यो एबोट आयरल्यान्डले 14वटा इस्यु गरेको छ। सबभन्दा धेरै यहाँ हेर्नु, यो एसेन्चर लिमिटेड 80वटा इस्यु गरेको छ। यसले यो एक्टिभिजन बिज के हो बिजलार्ड आयरल्यान्ड लिमिटेडले चाहिँ 12वटा गरेको छ। यसले हेर्नु त डायग्नोस्टिक आयरल्यान्ड, यो ल्याब जस्तै हो, डायग्नोस्टिक आयरल्यान्ड लिमिटेडले 19वटा गरेको छ।
हो। ए, अब तपाईँ हेर्दै जाने कम्पनी हेर्नु, सबभन्दा कम्पनी यसले कतिवटा इस्यु गरेको, 34वटा छ हेर्नु त। अल इन केयर लिमिटेड है। अब तल तानु, फार्महरूको छ कि हेर्नु, यसले 100वटा इस्यु गरेको छ। यो एमाजोन डेभलपमेन्ट सेन्टर आयरल्यान्ड लिमिटेडले, यो एमाजोन डाटा सर्भिसले 62वटा गरेको छ है। तल तान्नु, यसले हेर्नु त, ल हेर्नु, यसले चाहिँ 148वटा छ। Anglo beef processor Ireland limited company, यो सायद बुचरको होला होइन। हेर्नु त, एङ्ग्लो बिफ प्रोसेसर आयरल्यान्ड, यसले 36वटा। सो म यसलाई कपी गर्दैछु किनभने यसले धेरै गरेको रहेछ र यसलाई म क्लोज गरेर यहाँ आउँछु र यसो गर्छु, खुल्छ कि खुल्दैन, खुलेन, त्यसैले आयरल्यान्ड लेख्छु। के गर्नु, आयरल्यान्ड लेख्नु खुल्छ कि यही हो। हेर्नु, एङ्ग्लो बिफ प्रोसेसर हो, यहीँ क्लिक गर्नु है। यहाँ क्यारियरमा आउनु, यसले चाहिँ धेरै राम्रो हेर्नु त, we employ 13,300 talent people across the group भनेको छ है। तल तान्नु, location, professional opportunity, partnership, current भ्याकेन्सीमा click गर्नु। सो हेर्नु, यो सबै भ्याकेन्सी यहाँ हेर्नु, कतिवटा भ्याकेन्सी छ, सबै भ्याकेन्सी हो। ल हेर्नु, सबै भ्याकेन्सीहरू देख्नुहुन्छ नि है। लाइभ स्टक बायर पनि छ, बुचरी पनि छ, सिका यहाँ यसमा क्लिक गर्नुभयो भने हेर्नु त, तपाईँले एउटा फर्म फिलअप हुन्छ होइन, फर्म खुल्छ। यो बुचरीमा हो, हेर्नु त, यो बुचरी छ नि, बुचरीमा हो। तपाईँले चाहिँ अनि यो हाल्नुपर्छ हेर्नु है, यो फर्म फिलअप गर्नुपर्छ अनि सबमिट गर्नुपर्छ है त। सो त्यस्तै अरू कम्पनी यहाँ अरू थुप्रै कम्पनी छ, भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ तपाईँले एप्लाई गर्नलाई होइन। तल तल हेर्नु, फार्मको नाम पनि छ, अब थुप्रै छ हेर्नु, फार्मको नाम पनि होला तल तल। प्रोपर्टीमा पनि रहेछ, रियल इस्टेटमा छ है, एभिएसनमा छ, थुप्रै छ है त। ओके, यो भयो एउटा। अब म तपाईँलाई देखाउँदैछु अर्को यो छ। म पछि तपाईँलाई फर्म पनि फिलअप गर्न सिकाउँछु पछि अर्कै भिडियोमा। तर अहिले यो हेर्नु, जस्तै तपाईँ के हो, डेरी फार्म हो भने डेरी फार्म लेख्नु, डेरी लेख्नु, डेरी फार्म लेख्नु, तपाईँको जब खुल्छ हेर्नु। यो किवर्डमा लेख्ने, हेर्नु 35वटा जब छ डेरी फार्मको हो। तपाईँ के हो, जस्तै वेल्डर हो भने वेल्डर लेख्नु, सब वेल्डरको जब खुल्छ। हेर्नु 33वटा जब छ वेल्डरको। त्यस्तै अरू के हो, तपाईँ कुक हो भने अथवा किचन हेल्पर हो भने किचन लेख्नु, कुक हो भने कुक लेख्नु। कतिवटा कुकको जब छ, 24वटा कुकको जब छ। किचन हेल्पर, किचन एसिस्टेन्ट हो भने KITCHN, kitchen helper अथवा किचन एसिस्टेन्ट, किचन हेल्परमा छैन होला सायद, किचन एसिस्टेन्टमा लेख्छ यसलाई, छैन, किचन हेल्परमा छैन हेर्नु। तर म किचन एसिस्टेन्ट लेख्छु, किचन एसिस्टेन्ट। अब हेर्नु कतिवटा आउँछ, 69वटा जब छ किचन हेल्परमा है त। तपाईँ अरू के हो, जस्तै इलेक्ट्रिसियन, कतिवटा छ, 10वटा जब छ। जस्तै तपाईँ वेयर हाउस हो भने अथवा फोकलिफ्ट हो भने चलाउन आउँछ भने फोकलिफ्ट सिधै तपाईँलाई फोकलिफ्ट आउँछ भने फोकलिफ्ट खोज्दा आउँछ तपाईँलाई सिधै। किनभने धेरैजनाको मैले जो चाहिँ मलेसियामा हुनुहुन्छ साथीहरूको डकुमेन्ट बनाएको थिएँ, जस्तै 6वटा जब छ हेर्नु फोकलिफ्टको मात्र हो। यस्तो याद गर्नु, टेक्निकल स्किलमा एप्लाई गर्नुभयो भने सेलेक्ट हुने चान्स हाई हुन्छ है त। ओके, यो एउटा भयो। जस्तै अर्को पनि छ हेर्नु त, अर्को पनि छ यो लेबर। जस्तै यहाँ आउनु, केमा खोज्ने, जस्तै फ्याक्ट्री हो कि save the party, for save the party हो भने क्लिक गर्नु। अब तपाईँ के हुन्छ भने नि सबै सेभ the पार्टीमा खुल्छ। यहाँ भएन जस्तो छ, save the party, job title, save the party. अब सर्च गर्नु, ल हेर्नु, save the party, save the party, save the party, save the party, save the party होइन। तपाईँ कुन जबको हो त्यही जब यहाँ लेख्नु है, अहिले कसरी आउँछ। किचन हेल्पर भने किचन हेल्पर लेख्नु, फ्याक्ट्री वर्कर भने फ्याक्ट्री वर्कर लेख्नु, प्रोडक्सन वर्कर भने प्रोडक्सन वर्कर लेख्नु, कुक हो भने कुक लेख्नु, किचन हेल्पर भने किचन हेल्पर लेख्नु, सब यहाँ लेख्ने है त। सो तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा म लिङ्क छोडेको हुन्छु है, यो छोडेको हुन्छु एउटा। अनि यहाँ आएपछि तपाईँलाई यसमा क्लिक गर्नु, डाउनलोड गर्नु, यो क्लिक गर्नु, डाउनलोड गर्नु। ओके, त्यसपछि यो दुईवटा लिङ्क पनि तपाईँलाई छोडेको हुन्छु र पछि म तपाईँलाई फर्म फिलअप गर्न पनि सिकाउँछु है त। तपाईँलाई यही इन्फर्मेसन दिनु थियो। जम्मा 109 जनाको भिजा लागेको छ है। यहाँ हेर्नु, नेपालबाट भिजा इस्युड 109 नै हो। नेपालबाट 109जनाको एक्सेप्ट भएको छ, पाँचजनाको रिफ्युज भएको छ। सो भिजा रेसियो राम्रो छ, एप्लाई गर्नु होला। टेक्निकल स्किल छ भने तपाईँको सिलेक्ट हुने चान्स हाई हुन्छ। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म दिनुभयो, धेरै धेरै धन्यवाद।